सर्वप्रथम म 23 र 24 गते नेपालमा भएको सुशासनको कामना सहितको ठूलो आन्दोलनकै सन्दर्भमा प्रहरी कार्यालयहरूमा भएको क्षति पश्चात सम्पूर्ण उदार मनहरू जसले प्रहरीको आवश्यकता, महत्त्व र यसको भूमिका, समाजमा शान्ति सुरक्षा कायम गर्ने यसको भूमिकालाई लिएर आफ्नो गाँस कटाएर, मनोरञ्जनको खर्च कटाएर, आफ्ना सन्ततिको खुसीलाई पनि थाती राखेर जुन सहयोग र जुन योगदान प्रदान गर्नुभएको छ, ती तमाम उदार मनहरू, ती तमाम सुरक्षाको कामना गर्ने मनहरू, समस्त ती प्रतिनिधिमूलक मनहरू यहाँ जो उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई म प्रतिनिधिमूलक किसिमले नै म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छु। आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने हाम्रा सहकर्मी साथीहरूको स्मरण गर्दै उहाँहरूको पूर्ण शान्तिको कामना गर्छु र सम्पूर्ण नागरिकहरू जसले ज्यान गुमाउनुभयो उहाँहरूको पनि शान्तिको कामना गर्छु, आत्माको शान्तिको कामना गर्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। आज यो प्रहरी वृत्त जगातीको उद्घाटनको लागि जुन भावनाका साथ यहाँ चाहिँ प्रहरी कर्मचारीहरूलाई पनि बाजागाजाका साथ भित्राउनु भयो र मलाई पनि प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, यहाँ आयोजकहरूप्रति म आभार व्यक्त गर्छु। र यहाँ थुप्रै फुलमाला पनि खर्च भएको छ। मलाई आशा छ यो फुल नेपाली होस्, यो खादा पनि यहीँ बुनेको होस्, कमसेकम अहिले छैन भने पनि भविष्यमा बन्ने खादा यहीँ बुनेको होस्, नेपालकै उत्पादन होस्। फुल त हाम्रो बारीमा यसै फुल्न सक्छ, त्यो फुल यहीँको होस् भविष्यमा। अहिले पनि मैले त्यही अपेक्षा गरेको छु, भविष्यमा कमसेकम यहीँको होस्, पुष्पगुच्छा पनि यहीँको होस्। यो प्रहरी अहिले नभएर कहिले नभएको भए पनि हुन्थ्यो। कसै कसैलाई यस्तो पनि लाग्छ, यो प्रहरी यहाँ नभएर कहीँ नभए पनि हुन्थ्यो, अहिले नभएर कहिले नभए पनि हुन्थ्यो भन्ने पनि कसैलाई लाग्छ। जसले जसले क्षति गर्छ त्यसले खास बनाउँदैन। आजसम्म बनाउनेले क्षति गरेको थाहा छैन, क्षति गर्नेले बनाएको पनि थाहा छैन। तर जस जसले क्षति गरे यो चाहिँ मुलुकको सम्पत्ति हो। मुलुकको सार्वजनिक सम्पत्तिको क्षति गरेर लाभ कसैलाई पनि हुँदैन। क्षति चाहिँ सार्वजनिक सम्पत्तिको भएको छ, तर फेरि पुनर्निर्माणमा व्यक्तिगत सम्पत्तिको खर्च गरेर यहाँहरू शान्ति सुरक्षाका खातिर एकाकार भएर यो आफ्नो जगाती वृत्त मार्फत प्रहरीको सेवा प्रदान होस् भन्ने चाहना, बृहत चाहनाका साथ एकत्रित हुनुभएको छ र आफ्ना सम्पूर्ण इन्द्रिय सुखहरूलाई परित्याग गरेर यहाँ यो निर्माण होस् र यसले प्रदान गर्ने सेवा पनि लोकतान्त्रिक मूल्य मान्यता अनुरूप, शान्तिको चाहना भए अनुरूप, कानुनको बराबरी प्रयोगका आधारमा, पारदर्शिताका आधारमा यो होस् भन्ने चाहना यहाँहरूको यो उपस्थितिले प्रतिनिधिको रूपमा यो अभिव्यक्त भएको कुरा मैले लिएको छु। म हाम्रा तमाम सकल दर्जाका नेतृत्व तहका भक्तपुरका सुरक्षा समितिका सदस्यज्यूहरू सहित भक्तपुरका प्रहरी उपरीक्षकज्यूदेखि तल सम्पूर्ण प्रहरी कर्मचारी साथीहरूलाई र सहयोगी साथीहरूलाई पनि कतै काम गर्दाका बखत, काम आफ्नो नागरिकप्रतिको उत्तरदायित्व निर्वाह गर्दाका बखत, आफ्नो कर्म निर्वाह गर्ने बखत नागरिकलाई आफूले सुरक्षा दिने आफ्नो मूल दायित्व, मूल धर्म निर्वाह गर्दाका बखत कतै कहिले दुविधा भएमा यहाँले त भित्तामा भएका नामहरू हेर्नुहुनेछ। त्यहाँ त त्यो ससाना बालबच्चीहरू, हाम्रा ससाना बच्चाहरूले पनि योगदान गर्नुभएको छ र ज्येष्ठ सदस्यज्यूले पनि उहाँ त्यत्तिकै योगदान गर्नुभएको छ। ससाना बालबच्चाहरूले आफ्नो सुन्दर भविष्यको लागि, वृद्ध बुवाले, ज्येष्ठ बुवाले आफ्ना सन्ततिको भविष्यको लागि आफूलाई छुट्याइएको खर्च घटाएर यसमा काम गर्नुभएको छ। यो अत्यन्त मार्मिक कुरा हो। यो संसारका धेरै ठाउँहरूमा धेरै मान्छेहरूले गर्दैनन्, नेपालमा पनि धेरैले गर्दैनन्। यो यहाँ भत्किएका संरचनाहरूको पुनर्निर्माणको लागि जुन किसिमको सामूहिकता, जुन किसिमको ऐक्यबद्धता, जुन किसिमको त्याग र समर्पण यहाँहरूले अभिव्यक्त गर्नुभएको छ अहोरात्र खटिएर, त्यो संसारभरि नै अनुकरणीय छ। सरकारी प्रक्रियाबाट हुँदो हो त यो बन्नलाई फेरि एकै वर्ष लाग्दो हो। एक वर्षको समयमा यहाँहरूले प्राप्त गर्नुपर्ने आधारभूत नागरिकको आधारभूत पूर्वशर्तको विषय शान्ति सुरक्षा जो छ त्यो पनि ढिला हुँदो हो, प्रभावकारी नहुँदो हो, एफिसियन्ट र इफेक्टिभ भन्छ नि, त्यो नहुँदो हो। यति चाँडो यो निर्माण पुनर्निर्माण भएको छ र नागरिकलाई प्रदान गर्ने सेवास्थल निर्माण भएको छ। यो भवन खालि यो प्रहरी बस्ने भवन मात्रै पनि होइन, यो एकदम ढुङ्गा माटो इँटा फलामको संरचना मात्र होइन, यो राज्यको प्रतिनिधिमूलक संस्था हो। यसको अथोरिटी छ, यहाँ मार्फत निश्रित हुने सेवा नागरिकको इच्छामा आधारित, नागरिकको हितमा आधारित, नागरिकले स्वाभाविक रूपले प्राप्त गर्नुपर्ने सेवा हो। त्यो सेवा प्रदान गर्ने अथोरिटीलाई नागरिक आफैले यहाँ सिर्जना गरिदिनु भएको छ। हामी आफैले गर्ने कमजोरीहरूको लागि सच्याउनको लागि, हामी आफ्नै हाम्रै समाजका व्यक्तिहरूले गर्ने अपराधको लागि कानुनी दायरामा ल्याउनको लागि, हाम्रा समाजका उच्छृङ्खल व्यक्तिहरूलाई तह लाउनको लागि, गुन्डागर्दी गर्ने, लागु औषध सेवन गर्ने, लागु औषधको कारोबार गर्ने, घटना दुर्घटना निम्ताउने, बाहुबलीका भरमा समाजमा वर्चस्व कायम गर्न सक्छु भन्ने किसिमको सोचाइ राख्नेहरूलाई तह लगाओस् राज्यको प्रतिनिधिमूलक संस्थाको रूपमा भनेर यहाँहरूले यो खडा गर्नुभएको छ। यो आफ्नै लागि, आफ्नै अनुशासनको लागि, आफ्नै समाजको निर्माणको लागि, शान्तिपूर्ण समाजको निर्माणको लागि, अपराधरहित समाजको निर्माणको लागि यहाँहरूले यो स्याक्रिफाइस गर्नुभएको। यो हाम्रा सबै दर्जाका प्रहरीले बुझ्न पनि जरुरी छ। र यो स्याक्रिफाइसबाट हामीले के पनि बुझेका छौँ भने यो जुन भावनाका साथ यो भवन निर्माण गर्ने कुराहरूमा संलग्न हुनुभयो, यहाँहरूले आफ्नै भाइ भतिजो, काका ससुरो अथवा सासू वा आमा वा बहिनी वा दाजु वा सम्धी वा सम्धिना, फुपू वा फुपाजु जोसुकैले पनि अपराध गरेमा छुटाउनकै लागि यहाँ लर्को लाएर आउनुहुने छैन, आउनु भन्नुभएको छ भने बुझ्छु। जबसम्म बदमासीको विरोध हुन्न, बदमासी कायम भइरहन्छ। हामीले दुईटा धारणा हुँदैन, आफ्नो लागि छुट्टै अर्काको लागि छुट्टै कानुन पनि हुँदैन। कानुनको त्यसैले समान प्रयोग, कानुन कार्यान्वयनको प्रभावकारिता, कानुन कार्यान्वयनको माध्यमले कानुनी शासनको सिर्जना गर्ने जुन कर्म हो त्यसमा प्रहरीको एकल प्रयास मात्रै सार्थक हुँदैन। खास गरिकन जनपद प्रहरीको नेचर, जनपद प्रहरीको कामको प्रकृति त यो नागरिकसित जतिखेर पनि सँगै हुन्छ, गस्ती गर्दाखेरि पनि सँगै हुन्छ। जहाँ जहाँ अपराधीहरू लुक्छन् बस्छन्, जहाँ अपराध हुने सम्भावना छ, जहाँ अपराधीहरूले आश्रयस्थल बनाएका छन् त्यही ठाउँ केन्द्रित हुन्छ। त्यो पनि नागरिककै निर्देशनमा, गाइडेन्समा, सहकार्यमा। जहाँ जहाँ घटना हुन्छ त्यहाँ पनि जनप्रतिनिधिसहित नागरिकको उपस्थिति भएसम्म त्यहाँ नागरिकको उपस्थिति सहितको पनि लेखबद्धता हुन्छ। अपराध अनुसन्धानका क्रममा पनि नागरिकको सूचना प्राप्त हुन्छ, त्यही सूचनाका आधारमा प्रहरीले आफ्ना योजना बनाउँछ, योजनाका आधारमा गस्ती पेट्रोल सञ्चालन गर्छ, जान्छ, खटिन्छ, पक्राउ गर्छ र कानुनी दायरामा ल्याउँछ। अर्थात् जनपद प्रहरीको नेचर नागरिकसित, नागरिकका दैनन्दिन क्रियाकलापसँग जन्मेदेखि मृत्यु पर्यन्त, बिहान उठेदेखि राति फेरि बिहान उठुन्जेलसम्म, सुतेको समयमा पनि यसको अन्योन्याश्रित सम्बन्ध छ। जनपद प्रहरी, सशस्त्र प्रहरी, जुन प्रहरी जुन सुरक्षाको संयन्त्र बनाइएको छ, त्यो सुरक्षा निकायले राति उठेर काम गर्छ, त्यसैले नागरिक ढुक्कसित सुत्छ। यो कुराको ज्ञान हुनको लागि अस्ति 23 र 24 गतेको घटना हुन पर्ने भयो। अस्तिसम्म प्रहरी थियो भन्ने कुराको खासै त्यति वास्ता थिएन। जसरी हाम्रा बाआमा घरमा रहँदाखेरि घरको सुरक्षा भइराखेको वास्ता हुन्न नि, जुन दिन बाआमा गुमाइन्छ त्यस दिन मात्रै वास्ता हुन्छ। बा भइदिएको भए, मेरो आमा भइदिएको भए, कहीँ सोध्नु पर्दाखेरि म बालाई सोध्दो हुँ, आमालाई सोध्दा हुँ, अग्रजलाई सोध्दो हुँ भन्ने जुन भावना पैदा हुन्छ नि, त्यो नभएको बेलामा थाहा हुन्छ। प्रहरी पनि त्यस्तै हो, हुँदासम्म खासै थाहा हुन्न, नभएको बेलामा 23 गतेको साँझ वा 24 गतेको साँझ जुन भ्याकम, जुन शून्यता कायम भयो, त्यतिखेर प्रहरी पनि अलिअलि काम लाग्ने चिजै रहेछ भन्ने भयो नि। बामा पनि खालि फोनमा घोप्टिएर फोन खेलाइराख्ने मान्छेले घरमा पाकेको खाना खानको लागि फोनमै बोलाउनु पर्ने भएको हाम्रा सन्ततिले फोनमा नेट हराएको बेला, नेट नचलेको बेला, फोन नचलेको बेला बाआमासित भेट्छ, बाआमा पनि राम्रै रहेछन्, बाआमासित कुरा गर्दा पनि ठिकै हुँदो रहेछ भन्ने कुराको महसुस गरे जस्तै प्रहरी पनि चाहिने नै रहेछ भन्ने कुराको हृदयङ्गम त्यो हुनलाई घटना घट्नु पर्दैन थियो। मलाई आशा छ यो नेपाल भूमिमा यो प्रहरी र नागरिकको बीचको सुसम्बन्ध बेला बखतमा खण्डित हुन्छ। 7 दशक लामो यात्रामा झन्डै 10-10 वर्षको अन्तरालमा नेपालमा क्रान्ति हुन्छ। ती क्रान्तिको दौरानमा कैयन प्रहरी कार्यालयहरू जल्छन्, एकदम उन्नत भविष्य भएका आत्माहरू ढल्छन्। तर फेरि क्रान्ति भएको एकाध वर्षमै अल्जाइमर रोग लाए जस्तो पुरै बिर्सिएर फेरि बिग्रिँदै जान्छ, फेरि 10 वर्षमा अर्को क्रान्ति हुन्छ। जुन क्रान्तिको भावना, जुन परिवर्तनको भावना नागरिकले बेला बखतमा अभिव्यक्त गरेको हो, त्यसको स्पन्दन, त्यसको हरेक नागरिकले, सेवा प्रदायक संस्थाले त्यसको स्पन्दन बुझ्नुपर्छ। त्यो नबुझ्दासम्म फेरि अर्को घटनाको प्रतीक्षा गरे जस्तै अवस्था आउँछ। 10-10 वर्षमा हुने घटनाले हामीलाई 10-10 वर्षमा नागरिकले कमसेकम परिवर्तन भइरहेको होस्, कि हाम्रो जीवनमा परिवर्तन होस्, कि शासन पद्धतिमा परिवर्तन होस्, कि कार्यशैलीमा परिवर्तन होस्, कि नयाँ आएको पिँढीले बोल्ने भाषालाई बुझ्ने शैलीको रूपमा परिवर्तन होस् भन्ने चाहँदो रहेछ। त्यति चाहन्छ कि कसरी परिवर्तन भएको छ, जनताको चाहना के छ भन्नेको त्यो छाम्न सक्ने सामर्थ्य चाहिँ सेवा प्रदायक संस्थामा हुनुपर्ने हो। त्यसैले यो हामीले अहिले पनि जुन भावनाका साथ, परिवर्तनको चाहनाका साथ जुन मानिसहरू बाहिर निस्केका थिए, असल मनहरू सबैले भनेका असल कार्यहरू, परिवर्तनका कार्यहरू, शान्तिका कार्यहरू, समानताका कार्यहरू, न्यायका कार्यहरू, कानुनको समान प्रयोगका अपेक्षाहरूमा सबै निकायले, त्यो प्रहरी कार्यालयदेखि प्रशासनसम्म जननिर्वाचित निकायहरू सबै ठाउँबाट, सबै तहमा त्यसमा जनताको भावना बुझ्ने शैलीमा परिवर्तन गर्नुपर्छ भन्ने बुझाइ अब अटुट रूपमा रहोस् भन्ने चाहन्छु। अब अहिले अस्ति भर्खरै यति धेरै कुराहरू आएका छन्। अब हामी पनि प्रहरीको रूपमा बिहानदेखि बेलुकीसम्म खटिन्छु भनेका छौँ, खटेको पनि छौँ। अलिअलि बिग्रिन्छ कहाँनिर, आफू धेरै खट्ने पेसा हामीले आफै रोजेको हो। यो पेसाभित्र बसेर यसमा सबै कुरा ठिक हुँदा हुँदै पनि अलिकति बोली बिग्रिँदा, बोलीको शैली ठिक नहुँदा समस्या उत्पन्न हुन्छ। एउटाले गीत गाउनुभएको छ नि, यही बोलीमा रस हुन्छ, यही बोलीमा विष भनेर बोलीले बिग्रिन्छ। त्यसैले असल बोली, यो हामीले खालि विकासको कुरालाई अग्ला घरहरू, चिल्ला गाडीहरू, राम्रा राम्रा कोठाहरू, राम्रा राम्रा मोबाइल फोनहरूलाई विकास भनेको भए होइन रहेछ नि। यिनी क्षणभङ्कुर समाप्त हुने चिज रहेछन्। स्थायी चिज त त्यो रहेछ जसले नागरिक बीचको सुसम्बन्ध कायम गर्छ, नागरिक बीचमा एक आपसमा जोड्छ। त्यो जोड्ने भनेको भाषा रहेछ, सम्बन्ध रहेछ, शैली रहेछ, कार्यशैली रहेछ, त्यही रहेछ नि। त्यसैले तमाम हाम्रा साथीभाइहरूलाई पनि आफ्नो बोली भाषालाई संयमित, परिष्कृत, व्यवस्थित र सभ्य बनाउनको लागि पनि यसै अवसरमा म निर्देश दिन चाहन्छु। अब प्रहरी कार्यालयहरू त बेला बखतमा सातै दशक लामो अनुभवले घरमा श्रीमतीसित रिस उठे पनि झोक्किँदै आएर प्रहरी कहाँ ढुङ्गा हान्ने, श्रीमानसित रिस उठे पनि श्रीमानसित रिस उठ्नेको सङ्ख्याभन्दा श्रीमतीसित रिस उठेर ढुङ्गा हानेको सङ्ख्या धेरै छ। त्यसैले त्यता जाउँ। अब त्यस्तै वडा कार्यालयमा केही काम बिग्रियो भने यतै ढुङ्गा हान्ने, त्यो आफू ठिक ढङ्गले मोटरसाइकल कि गाडी चलाउनु पर्ने चलाउँदैन, मापसी गरेर चलाउँछ र कहाँ खाल्डामा छिर्छ, ल मेरो मान्छे खाल्डामा कसरी छिरो भन्ने अध्ययन नगरिकन लौ ठोक्ने त्यही प्रहरीलाई त्यसैले ठोक्ने। सबैको रिसको, सबैको आवेगको, सबैको संवेगको, सबैको प्रवेगको त्यो तारो राज्यको प्रतिनिधिको रूपमा, प्रतिनिधि संस्थाको प्रतिनिधिको रूपमा त्यो तारो प्रहरीले भोग्दै आएको हामी सबै साक्षी छौँ। कमसेकम हामीले ती ससाना कुराहरू, घर घरमै गर्ने ससाना कुराहरू पनि अलिअलि सुधार्न सकिन्छ। यो सुरक्षा भन्ने कुरा चाहिँ एउटा वर्दी लागेको प्रहरी वा सैनिक पोसाकमा भएको सैनिकधारी सैनिक व्यक्ति सडकमा खटिएर अनवरत रूपमा खटिने, सुरक्षित बन्नुहोला, मापसी नगर्नुहोला, तिहारमा बाल्ने बत्तीहरू पनि ठिक ढङ्गले बाल्नुहोला, आगो लाग्ला कि त्यसमा चेतनशील हुनुहोला भनिराखेर मात्रै चेतनशील हुनुपर्ने होइन। घरमा कसरी सुत्नुपर्ने, कसरी उठ्नुपर्ने, भर्याङमा कसरी झर्नुपर्ने, छिस्किनी कसरी लाउनुपर्ने, गाडी कहाँ पार्किङ गर्नुपर्ने, गेट कसरी बन्द गर्नुपर्ने, सीसीटीभी कसरी राख्ने, बाटोमा हिँड्दा पेटीमा कसरी हिँड्नुपर्ने, म बाटोमा हिँड्ने स्वतन्त्रता छ भन्दैमा बाटोमा हात फैलाएर दाहिने र बायाँ मोटर हिँड्ने ठाउँ पनि बाटैमा, जुलुस पनि त्यहीँ निकाल्ने, हुलुस पनि त्यहीँ निकाल्ने, बिहा पनि त्यहीँ गर्ने, रिस उठेको बेलामा त्यहीँ आएर फन्को मार्ने, त्यस्तो चाहिँ सिक्या होइन। त्यो चाहिँ जनपद प्रहरीसँगको सम्बन्ध अथवा जनपद प्रहरीले गर्ने कार्य, किन फ्रन्ट लाइनर भावनाले म यो भनिरहेको छु। सबभन्दा पहिलो नागरिकसित भेटिने राज्यका प्रतिनिधि जनपद प्रहरी भएको हुनाले यसको सम्बन्ध चाहिँ र यसको सुरक्षाको विषय त प्रहरीले अलिकति गर्छ, नागरिकले अलिकति गर्छ। यो दुईटा हातको घस्रणपछि यसो जोड्नुपर्छ, अलि यो घस्रणपछि हात त चुम्बकले ताने जस्तो हुन्छ नि, एउटा हातले प्रहरी अर्को हातले यहाँ ल्याउँछ र नागरिक र प्रहरीको सहभागिता मात्रै ताली बज्छ, जो सुरिलो पनि हुन्छ, गुन्जायमान पनि हुन्छ। त्यो नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताबाट मात्रै सुरक्षाको प्रत्याभूत दिने हो। प्रहरी मात्रै खडा भइराख्ने, ढुङ्गा पनि अर्कोले चाहिँ ढुङ्गा हानिराख्ने, श्रीमती कुटिराख्ने, दारू खाएर तिजको एक महिनादेखि अगाडिदेखि दिदीबहिनी पनि नाचेको नाचै, दाजुबहिनीलाई त तिज आए पछाडि तिहार नजाँदासम्म फेरि दारू खाने मौका हुने, घाँटी 5 बजेपछि चिलाएको चिलाइ हुने। अनि त्यसो गरेपछि फेरि रात परेपछि एउटाको हातमा टुप्पी, एउटाको हातमा चुल्ठो, अनि लौ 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 प्रहरी भनेको छ, बालाई पनि कुटेको छ, ड्रग्स खाएको छ, दुईटा एउटा बा र एउटा आमा दुईजना भएर आफ्नो जन्मको एउटा छोरो मिलाउन सकेन, प्रहरी प्रहरी भनेको छ। त्यो छोरोलाई अलिअलि मिलाउने काम भने बा आमाको पनि हो, त्यसमा अलिअलि प्रहरीको सपोर्ट भयो भने छोरो सुध्रिन्छ। तर आफूले केही पनि नगर्ने, सम्पत्ति कमाउने भागदौडमा छोरो र छोरीलाई बेवास्ता गर्ने, त्यसपछि छोरो बिग्रिएपछि त्यो ब्रोकन विन्डो प्रिन्सिपल भन्छ, त्यो चाहिँ कस्तो भने विष वृक्ष उमारेपछि विष वृक्ष, त्यो विष वृक्ष छोरो चाहिँ विष बन्दैछ भनेपछि त्यसलाई समयमै ठिक ठिक ठाउँमा राख्नुपर्नेमा पुलपुलाउँदा पुलपुलाउँदा पुलपुलाउँदै विष वृक्ष फैलेर ठुलो भयो अनि आफैलाई कुट्छ, उसलाई ठिक गर्नु लागि भनेको आफैलाई ठिक गर्छ, अनि त्यसपछि प्रहरीले पनि ठिक गर्न गाह्रो पर्छ। त्यसैले यो जनता र नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै शान्ति सुरक्षा हुने हो। अब यो भवन पनि, यो भवनमा बस्ने प्रहरीले सम्पादन गर्ने सेवा नागरिक मैत्री होस्, नागरिकको इच्छा बमोजिम होस्, पारदर्शी होस्, कानुनको समान प्रयोग होस्, गरिब धनी, अग्लो होचो, कालो गोरो, विभिन्न धर्मावलम्बीहरूको सबैको साझा थलो हो। यहाँबाट निश्रित हुने सबै सेवा बराबरीका सिद्धान्तमा, फर्स्ट कम फर्स्ट सर्भको सिद्धान्तमा नागरिक मैत्री भएर नागरिकको इच्छा बमोजिम, पुलिसिङ बाई कन्सेन्ट भन्छौँ, इच्छा बमोजिम सम्पादन हुनुपर्छ। प्रहरीको कार्यले मान्छे होस्टाइल नहोस्, प्रहरीको काम गर्ने शैलीले मान्छेमा वितृष्णता उत्पन्न नहोस्। त्यो चाहिँ प्रहरी तर्फबाट गर्ने कुरा। नागरिकले गर्ने कुरा के भने, नागरिकले कसै कसैले भन्नुहुन्छ मेरो गाउँमा चोर आएको थियो, चोरबारे फोन गरेर पुलिसलाई सहयोग गरे भन्नुहुन्छ। चोरबारे खबर गर्नु त नागरिकले पुलिसलाई सहयोग गरे होइन, त्यो चोरबारे खबर गर्नु नागरिकको दायित्व हो। चोर आएको बारे नागरिकलाई थाहा भएपछि खबर गर्नै पर्छ। प्रहरी महाभारतको सञ्जय जस्तो त्यहाँ घरभित्र यहाँ बसेपछि, अहिले त सीसीटीभी छ सञ्जयले हेरे जस्तो हेर्नलाई, तैपनि सीसीटीभी राखेको ठाउँको लागि मात्रै हो। प्रहरी भएकै कारणले, यो प्रहरी पनि हाम्रै समाजको मान्छे हो, भएकै कारणले गाउँघरमा कस कसका घरघरतिर चोर चोर पस्या छ भने थाहा हुँदैन। त्यो नागरिकले गर्ने सहयोग त्यही हो। चोर आयो भने खबर गर्ने, त्यसलाई चाहिँ त्यसको बारे सूचना दिने, प्रहरीलाई सहयोग गर्ने त्यो कामै हो। कोही आगलागी हुँदैछ भने नियन्त्रणका प्रयास गर्ने, कोही कोही लड्दैछ भिड्दैछ भने रोक्ने प्रयत्न गर्ने त्यो नागरिकको दायित्वै हो। त्यो साझेदारीपूर्ण भनेको त्यसैले हो। यस कर्ममा सधैँभरि प्रहरीहरू पनि जतिखेर नागरिकको आउला त्यतिखेर यो मेरो सरकारी काम भनेर होइन, यो मेरो घरको काम भनेर। पहिला पहिला मान्छेहरू धेरैले घरको खाएर सरकारको काम गर्थे, आजकलका मान्छेहरू सरकारको खाएर घरको काम गर्छन्, फरक छ नि। त्यसैले अब त्यहाँ त यो विकास, यो मुलुकको विकास, यो हाम्रो मुलुकको विकास नहुँदासम्म अर्कोले हेप्दो रहेछ। हाम्रै छिमेकीले पनि हेर्छ, आफ्नो घर आफै बनाउनुपर्छ। आफ्नो घर बनाउनलाई यो कुनै अलौकिक मान्छे यो धरतीमा आफै अवतरण भएर जादुमय किसिमले यहाँ कोही काम गर्ने होइन। त्यो गर्नको लागि हामी आफै जागरुक हुनुपर्छ। जसरी हाम्रा घरको फोहोर फाल्नको लागि हामी आफै जाग्नुपर्छ, हाम्रो टोल ठिक गर्नलाई पनि हामी आफै जाग्नुपर्छ। त्यो जाग्ने कर्ममा, त्यो जाग्ने त्यो शान्तिको कार्यमा, त्यो अपराध रहित समाजको निर्माणमा अपराध गरेकोलाई कानुनी दायरामा ल्याउनलाई प्रहरी सहयोगी त्यहाँ उपस्थित हुनेछ। उसको त्यो दायित्व हो। नागरिकले सहयोग गर्ने नागरिकको दायित्व हो। हामी यो दायित्वमा हामी त सधैँभरि भेट्नु बनेर, जसरी त अङ्गुरको झुप्पोलाई भेट्नोले अडाइराखेको हुन्छ, हामीले पनि नागरिकको यो झुप्पोलाई सरकारको भेट्नो बनेर हामीले अडाइराख्नुपर्ने हुन्छ। हामी त्यसैले भेट्नो बनेर झुप्पोको सहयोगी हो, भेट्नो बनेर झुप्पो अडाउने काम गर्छौँ भने कहिलेकाहीँ झुप्पो बनेर टुप्पोको काम गर्छ। हामी त्यस्तो मान्छे। झुप्पो बनेर टुप्पोको भनेको के हो भने हामी झुप्पो बनेर एकाकार भएर सबै प्रहरी, सकल दर्जाका प्रहरीहरू एक ढिक्का भएर अपराध विरोधी व्यक्तिहरूलाई तह लाएर राज्यको सोभरेन नागरिकको को टुप्पो भनेको त सोभरेन नागरिक, सम्प्रभुतायुक्त नागरिक, नागरिक नै सर्वोपरि भएको हुनाले सर्वोपरि नागरिकको सेवा गर्छ। यो कर्म। यस कर्ममा त हामी जहिले पनि कहिले पनि हामी सेल्फ सेन्ट्रिक हुनुहुन्न, हुने छैन, हुने भएको पनि छैन, हुने पनि छैन। त्यो सधैँभरि अटल रूपमा, हामी अटल रूपमा सधैँभरि एउटै सरकारको प्रतिनिधिको रूपमा, कानुनको पालकको रूपमा, अरूलाई कानुन पालना गराउनेले सबभन्दा पहिला आफै कानुन पालना गरेर कानुनको पालकको रूपमा हामी खटिनु पर्ने हुन्छ। हामी त यस्तो मान्छे हो, प्रहरी सुरक्षाकर्मी यस्तो मान्छे हो जो हिजो आज हामीलाई मार्छु भन्नेलाई सहयोग गर्थ्यौँ, हिजो हामी आज मार्छु भन्नेलाई भन्नेको सहयोग गर्थ्यौँ, आज हामी हिजो मार्छु भन्नेलाई सहयोग गर्छौँ। हाम्रो कोही दुश्मन हुँदैन। हाम्रा सबै नागरिक हाम्रा सहयोगी, सबै नागरिक। प्रहरीले आफूले आफ्नो सबै यो समाजका सबै नागरिक आफ्ना हुन्, आफ्नै पितृ समान हुन्, आफ्नै परिवार समान हुन् भनेर व्यवहार गरेपछि नागरिकको सहयोग फेरि घुमेर आफैतर्फ आउँछ। यो कुरा बिर्सनै नहुने। प्रहरी त्यो भक्तपुरको गाउँमा बसेर खुट्टामा चप्पल लाउन नपाएर अर्थात् दूरदराजमा बसेर खुट्टामा चप्पल लाउन नपाएर पनि मुलुकको लागि कर तिरिराखेको छ नि, त्यसको लागि पनि काम गर्ने हो। पहाडमा ढुङ्गा गिटी फोरेर त्यो चिउरा चपाउने पनि त्यो रस नभएर थुकले चिउरालाई जबरजस्ती निल्ने मान्छेको पनि त्यसको पनि हामी काम गर्ने मान्छे। यहाँ भक्तपुरमा नाच्ने के नाच हो, के नाच? भक्तपुरमा नाच्ने लाखे नाच नाच्नेहरूको पाइलासित पनि सँगै नाच्ने पुलिस हो भने यो अपराध रहित बनाउनु पर्छ भन्ने भावना बोकेका सबै नागरिकको पनि हामी पुलिस हो। त्यसैले यो प्रहरी र नागरिकको अन्योन्याश्रित सम्बन्ध छ। यसलाई कायम गरिराख्नको लागि प्रहरीले गर्ने कर्मको निगरानी पनि नागरिकले गर्नेछ, गर्नुपर्नेछ, गर्नुहुनेछ। खराब व्यक्ति प्रहरीको रूपमा रहेछ भने पनि त्यसको सूचना भन्नुपर्छ, त्यो चाहिँदैन हामीलाई। खराब व्यक्ति रहेछ समाजमा भने पनि त्यसको सूचना पनि हामीलाई चाहिन्छ, त्यो व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। खराबको पक्ष पोषण हामीले गर्नु हुँदैन, गर्नुहुने छैन, गर्नुभएको पनि छैन र गर्नुहुने छैन भन्ने पनि मेरो अपेक्षा छ। अब हुन त मैले अगाडि भने यो प्रहरी कि सधैँ भइदिए हुन्थ्यो यस्तै, अहिले यहाँले मलाई मगाए जस्तै, कि कहिले नभइदिए हुन्थ्यो। अब यो कसले भन्ला त? सधैँ भइदिए हुन्थ्यो भने सबैले भन्लान्, कहिले नभइदिए हुन्थ्यो भने जसले आगो लाए, जसले लुटे कुटे खाए तिनलाई कहिले नभइदिए हुन्थ्यो जस्तो लाग्ला। खास गरिकन दुई ठाउँ चाहिँ कहिले नभइदिए हुन्थ्यो मलाई पनि लाग्छ। एउटा चिज पुलिस कहिले नभइदिए हुन्थ्यो, म भले यसै सेवामा छु। अर्को हस्पिटल कहिले नभइदिए हुन्थ्यो। तर यो कहिले नहुनको लागि त पहिला हामी ठिक हुनुपर्छ। यो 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 सोचाइको कुरा अलग हो कि, तर सत्यता के हो भने यो सधैँ हुनैपर्छ। न आहार ठिक छ, न विहार ठिक छ, न सुताइ ठिक छ, न उठाइ ठिक छ, सबै त्यो चाहिँ सप्तरङ्गी पुतली जस्तो जीवन जिइराखेका मान्छेलाई अब त पहिलाको जस्तो वैदिक सोच जैविक खाना छैन, न वैदिक सोच छ न जैविक खाना छ। त्यो भएपछि हस्पिटल जानै पर्यो। हस्पिटल जान जान भने के गर्नु? खोलेको खोलै छन् हस्पिटल, भरिएको भरियै छ। सित्तैमा खाना पाएपछि डकारिन्जेल खाएका छन्, छादुन्जेल खाएका छन्, नालीमा झरुन्जेल खाएका छन्, हस्पिटल पुगेका छन्, खुट्टा भाँचेका छन्, टाउको फुटाएका छन्। हस्पिटल हुन्न भने के गर्नु, नभए हुन्थ्यो भने के गर्नु? त्यसै गरेका छन् फेरि। अनि त्यसपछि लडेका छन्, टाउको फुटाएका छन्, आफ्नै बाबालाई पनि कुटेका छन्, बाबाभन्दा ठुला बनेका छन्, आमाभन्दा ठुली बनेका छन्, अनि फेरि पुलिसमा आउनु परेको छ। कहिले नभइदिए हुन्थ्यो भन्यो भने के गर्नु? सधैँ भइदिए हुन्थ्यो भन्ने स्थिति आयो। त्यस कारणले यसरी यो अपरिहार्यता जुन छ, प्रहरी अस्पतालको अपरिहार्यता जुन छ हाम्रो अहिलेको जस्तो 21औं शताब्दीको यो जीवनमा यो अपरिहार्यता छ भनेपछि यसलाई मजबुत गर्नु, जगेर्ना गर्नु पनि हामी सबैको साझा दायित्व हो। यो साझा दायित्व पुरा गर्नमा हामी कहिले चुक्ने छैनौँ। हामी परिवर्तनको चाहना गर्नेहरूले पनि यहाँ सबैले यहाँबाट निश्रित हुने सेवामा पनि परिवर्तन देखिने गरी गर्नेछन्। परिवर्तनको चाहना गर्ने सबैले पनि परिवर्तनको बेसुरा गीत गाएको कारणले परिवर्तन आफै हुने होइन। परिवर्तनको चाहना गर्नेले हाम्रा दैनन्दिन क्रियाकलाप, हाम्रा आनी बानीमा पनि परिवर्तन ल्याउन जरुरी छ।
रातभरि गुटुमुटु परेर बडा आनन्दले सुतेको मान्छे आफैले ओढेको सिरक बिहान पट्याउनेसम्मको जाँगर गर्दैन। आफैले लाएको राम्रो जिन्स प्यान्ट धुनीसम्मको जाँगर गर्दैन। बाहिर आएर कुर्लिएर भाषण छाँट्छ, म मुलुक बनाउँछु। हामी पत्याउँछौँ? आफैले ओढेको ओछ्यान तन्काउन नसक्ने, आफैले ओढेको सिरक पट्याउन नसक्नेले मुलुक बनाउँछ अनि पत्याउँछ। त्यसैले परिवर्तन त त्यहीँबाट हुनु पर्यो। मलाई लाग्छ धेरैले सिरक नपट्याउने यहाँ धेरै हुनुहुन्छ होला, मसित भन्नु पर्दैन, तर यो कुरा सार्वजनिक जानकारीको कुरा हो कि धेरैले पट्याउनु, अझ पुरुषले त पट्याउँदै पट्याउनु। यो परिवर्तनको कुरा मैले खालि यो धेरै कुरा छन्, तर मैले एउटा सामान्य दृष्टान्त दिएको हो ताकि ठ्याक्कै आफैले सबैले महसुस गर्न सकियोस् भनेर। अब हामी 2082 सालमा रहेछौँ। आज नेपालको हामीले अपनाएको क्यालेन्डर 2082 सालमा 2042 सालको सोचले काम गर्दैन। 2042 सालमा त साइकल चढ्थ्यौँ होला, हामी काठको घरमा बस्थ्यौँ होला, खेत खलियान खन्थ्यौँ होला। आज खेती नै खेत खलियान खनेका खेत खलियान बेचिसक्यौँ, साइकल चढ्न छोडेर मोटर किन्यौँ, अनि सुगर र प्रेसरको भारी बोक्यौँ। अनि त्यो परिवर्तन त्यतिखेर 42 सालमा अर्कै थियो, 82 सालमा अर्कै छ। 82 सालमा 42 सालको सोचले काम गर्दैन भनेपछि 82 सालमा हाम्रा सोच जस्ता छन् व्यवहार पनि परिवर्तन हुन पर्यो, प्रहरीबाट प्रदान हुने सेवा पनि परिवर्तन हुन पर्यो, नागरिकले गर्ने अपेक्षा के छन् त्यो पनि बुझ्न पर्यो। यी यावत कुराहरू छन्। त्यसले अहिले मूल रूपमा यो परिप्रेक्ष्यमा हामी यहाँसम्म आइपुगेका छौँ। सबै धेरैजसो भत्केका संरचनाहरू नागरिकहरूले नै बनाइदिनु भएको छ। प्रहरी बिनाको समाजको कल्पना गर्न नसकिने स्थिति छ। प्रहरी चाहिँदो रहेछ भन्ने भावना तपाईँ कसैलाई सोधेर यहाँहरू अफगानिस्तानको कान्दाहार जान चाहनुहुन्छ कि न्युयोर्कको म्यानहाटनमा जान चाहनुहुन्छ? न्युयोर्कको म्यानहाटनमा दिउँसै दुई चारजना मान्छे मर्छन् घटना दुर्घटनामा परेर। अफगानिस्तानको कान्दाहारमा खासै कोही मर्दैन। कान्दाहारमा एउटा गुन्डाले थर्कौला, चुपचाप बस्लान्, हिँड्दाखेरि पनि फुकी फुकी हिँड्लान्, सुत्दाखेरि पनि गब्बर सिंह आएगा भन्दै सुत्लान्। न्युयोर्कमा चाहिँ अलिअलि त होला, हिँड्ने ढङ्ग नभए होला, बस्न ढङ्ग नभए लड्ला, तर अरू अवस्था भाइब्रेन्ट छ। तर पनि एक दुईटा घटना हुने न्युयोर्कको म्यानहाटनमा किन जान खोज्नुहुन्छ? घटनै नहुने कान्दाहार जानुहोस् भन्दा किन जान खोज्नुहुन्न? कान्दाहारको भिसा लाउन त्यति जोडबल छैन जति न्युयोर्कको अमेरिकाको भिसा लाउन जोडबल छ। सबलाई चाहिने चिज त समय अनुसारको सोच, समय अनुसारको परिवर्तन, नागरिकले चाहे अनुसारको सरकार, सरकारले अपेक्षा गर्ने नागरिक रहेछ नि। अब यसभित्र हामीलाई हाम्रा सरकारी प्रयत्नले धेरै लामो समयमा पनि गर्न नसकिने कामहरू नागरिकको प्रयत्नले यति छिटो हुँदो रहेछ भन्ने यो अनुपम नमुना यो काठमाडौँ भ्यालीमा र नेपालका दूरदराजसम्म हामीले देख्यौँ। अहिले हामी त्यो भूकम्प पछाडि वर्षौँ वर्ष नबनेका संरचनाहरू नागरिकलाई नै दिएको भए त खुब छिटो बन्दो रहेछ। काठमाडौँ प्रहरी 8 वर्ष 9 वर्ष चाहिँ तिरपालभित्र बसेर सेवा प्रदान गर्यो। गएको साल मात्रै यो नयाँ भवनमा सरेको हो, 9 वर्ष। भत्केको हनुमान ढोकाबाट हाम्रा प्रयासले 9 वर्ष लाग्यो। नागरिकका प्रयासले 1 महिना 9 दिन, 1 महिना 9 दिनभित्र भयो। नागरिकको शक्ति रहेछ यो। नागरिकको यो अलौकिक शक्ति र यो शक्तिको अनुपम नमुनाको रूपमा हामीले यी प्रहरीका भत्केका संरचनाहरू बनाएको देख्यौँ। त्यसैले ती सबै प्रहरी चाहने, प्रहरी मार्फत शान्ति चाहने, शान्ति मार्फत समृद्धि चाहने, समृद्धि मार्फत मुलुकको विकास चाहने सम्पूर्ण तमाम हाम्रा सहयोगी मनहरूलाई म नेपाल प्रहरीको तर्फबाट म हार्दिक आभार व्यक्त गर्छु। मेरा प्रहरी महानिरीक्षकज्यू, गृह मन्त्रालय मार्फत पनि यहाँहरूको यो जुन अनुपम नमुना छ यसलाई सबैले सराहना गर्नुभएको कुरा पनि म यहाँ यो सन्देश पनि म व्यक्त गर्न चाहन्छु। र यो सन्देशले अन्य क्षेत्रलाई पनि उत्तिकै यस्ता कर्म सुकर्ममा खटिनलाई प्रेरित गरेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्दै यो समय, यो भव्यता, त्यो बाहिरको स्वागत र मलाई त्यो पुष्पगुच्छा सहितको, मलाई त यहाँहरूको उपस्थिति नै त्यो पुष्पगुच्छाभन्दा बढी छ र पुष्पगुच्छा त थप एक्स्ट्रा अलङ्कार सहितको यहाँको जुन स्वागत र आतिथ्यता छ, त्यो आतिथ्यताको लागि म हार्दिक आभार, मनैदेखि हार्दिक आभार व्यक्त गर्छु। यो आतिथ्यतालाई र यो प्रहरीलाई गरिएको सहयोगलाई मैले आफ्नो यो प्रहरी जीवनकै यो अनुपम समयको रूपमा मैले मानेको छु र यो हामी प्रहरी कर्मचारीहरूले र पछिसम्म सम्झिन लायक पनि हुनेछ। मैले यो सन्दर्भमा एउटा गीत पनि लेखेको छु, अब अलि दिनमा बज्ला। मैले पहिला पनि एउटा पुलिसको गीत लेखेका थिएँ, हर गाउँ हर नगरी फुलको बासनासरी नागरिकलाई मानी सर्वोपरि, होइन, जनजनको मनमनमा सधैँभरि खटिने नेपाल प्रहरी लेखेका थिएँ। त्यो सार्वजनिक भएपछि पोहोर साल लेखा हो, अरू पनि गीत लेखिया छ। तर अब यो सन्दर्भ, यो नागरिकको सहयोगको लागि, यो नागरिकको सहयोगको अवस्था, त्यो खरानीबाटै उठेर फेरि काममा आएको अवस्था, नागरिकले माया गरी गरी बोलाएको अवस्था, यो सबै अवस्थालाई चाहिँ समेटेर त्यो गीतमा पनि आउनेछ, ती भावनाहरू आउनेछन्। त्यो त अलि अस्ति त यस्तो लाग्थ्यो, बाटो छुटिसक्यो, हाम्रो बाटो छुटिसक्यो, नागरिकको सम्बन्ध टुटिसक्यो जस्तो लाग्थ्यो नि अस्ति अस्ति। यहाँहरूलाई पनि त्यस्तै लाग्दो, हाम्रो बाटो छुटिसक्यो, सुरक्षाको के हुने हो, पुलिससितको सम्बन्ध पनि टुटिसक्यो, गुन्डाले पो राज गर्छ क्या जस्तो लाग्थ्यो नि। तर त्यो टुटिसकेको माया, छुटिसकेको बाटोको पनि माया हुन्छ नि, हो, त्यो अगाध माया चाहिँ हामीले प्रहरीले सँगाली राख्नेछौँ। त्यो सँगालेर हामीले सधैँभरि हाम्रो अन्तस्करणले सँगालेर हाम्रा आज उपरान्तका व्यवहारहरू परिवर्तित हुनेछन्, जन अपेक्षा अनुरूपका हुनेछन्, सक्रियताका साथ सञ्चालित हुनेछन् र नागरिक मैत्री हुनेछन् भन्ने पनि यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै हाम्रा कमी कमजोरीलाई सच्याउनको लागि यहाँहरूले हामीसितै संवाद गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दै यहाँहरूका पनि निरन्तर साथ र सहयोगको अपेक्षा गर्दै मलाई यो समय, यो सुवर्ण अवसर, यो मौका दिनुभएकोमा आभार व्यक्त गर्दै मेरा भनाइलाई विश्राम दिन्छु। धन्यवाद। जय नेपाल।